Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रिफ्लेक्सन पढिरहेको छौँ र रिफ्लेक्सनमा चाहिँ मैले तपाईहरुलाई एक्सर्साइज सल्भ गराउँदैछु। रिफ्लेक्सन भनेको कोअर्डिनेट्सको है, कोअर्डिनेट्सको एउटा टपिक हो। अनि एक्सर्साइजमा चाहिँ हामीले क्वेसन नम्बर 1 2 3 4 5 6 सल्भ गऱ्यौँ। आज हामी 7 नम्बर सल्भ गर्छौँ। 7 को एमा हेर्नुहोस् त के भन्दैछ, 3, 6, 2, 4 and C 5, 7 are the vertices of triangle ABC. Find the coordinates of its image under the reflection about x axis. X axis ले के गर्छ? Y लाई हेर्छ। Y positive छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ बनाउँछ, x लाई यसले छुँदैन है। ल अब हेर्नुहोस् त A, अब जस्तै यहाँनिर डाइरेक्ट गर्न सकियो हामीले। A को 3, 6 छ भने यसलाई हामीले x एक्सिसबाट लग्दाखेरि के हुन्छ त? x लाई छुन पाइएन, y लाई पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ, भनेको 3, -6 सकियो। A dash भनेको यही हो। B मा 2, 4, यसमा पनि कुरा त्यही नै हो। x एक्सिसबाट लग्दाखेरि के हुन्छ त? पोजिटिभ, y लाई है, y लाई पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ, त्यति बनाउने सकाइदिने। Y चाहिँ यहाँनिर पोजिटिभ छ, यसलाई मैले नेगेटिभ बनाएँ, सकियो। C number 5, 7, यसलाई पनि हामीले केबाट लग्नुपर्ने? x एक्सिसबाट लग्नुपर्ने। यो भनेको के भयो त? y लाई हेर्ने, पोजिटिभ नेगेटिभ के छ हेर्ने। अब यो पोजिटिभ नै छ, यसलाई मैले नेगेटिभ बनाइदिएँ, सकियो। यति नै हो यसको एन्सर, सकियो है। ल देयरफोर the image is भन्ने, अनि त्यस पछाडि त्यसको यो भर्टेक्सहरू देखाइदिने, सकियो। अब यहाँ फिगर बनाउन त हामीलाई भनेको छैन, भने पछाडि हामीले त्यो अहिले गर्दैनौँ है, त्यो टाइम कन्ज्युमिङ हुन्छ। त्यस पछाडि B number -2, 5, Q -4, -3 under the reflection about, त्यही नै छ question, and R 3, -6 are the vertices of triangle PQR. Find the coordinates of its image under the reflection about है x axis. ल यो छ क्वेसन। अब यसमा के भयो त? यसको पनि कुरा त्यही नै हो, x एक्सिसको कुरा गरेको छ भनेदेखि y लाई पोजिटिभ छ भने नेगेटिभ बनाउने, नेगेटिभ छ भने पोजिटिभ बनाउने, x लाई नचलाउने है। P dash, P को इमेज भनेको x लाई नचलाउने, y लाई पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ। यहाँनिर पोजिटिभ थियो, यहाँ नेगेटिभ बनाइदिएँ। Q त्यही हो, x एक्सिसबाट नै हो यसलाई पनि। र यसमा तपाईहरुले के गर्नु पर्यो? केही पनि नचलाउने, बस y लाई पोजिटिभ छ भने नेगेटिभ बनाउने, नेगेटिभ छ भने पोजिटिभ बनाउने है। 3 नेगेटिभ थियो, मैले पोजिटिभ बनाएँ। r मा 3, -6, यहाँनिर y लाई नेगेटिभ दिएको छ, हामीले y लाई पोजिटिभ बनाउँछौँ, अरू कुरा चलाउँदैनौँ है। Y लाई अब पोजिटिभ मात्र बनाइदिने, छोडिदिने, सकियो। ल अब जाउँ हामी C नम्बरमा, जसको क्वेसन लगभग यही नै छ, त्यही भएर मैले यसलाई नै मिलाउँछु है। ल के के भनेको छ भन्दाखेरि यहाँनिर x 2, 7, -4, -8 र 3, -5 छ है। Are the vertices of triangle XYZ Z, अनि त्यसरी find the coordinates of image about y axis. यहाँनिर y axis छ, अरू सबै कुरा एउटै थियो, त्यही भएर मैले यसैलाई मिलाएको है। ल भयो है। अब हामीले यसको सल्भ गरौँ। यहाँनिर कुरा के को छ? y एक्सिसको छ। y एक्सिसले के गर्छ? y लाई के गर्दैन, x लाई चाहिँ पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ बनाउँछ, त्यति हो बस। एक्स यहाँनिर पोजिटिभ छ, एक्सलाई हामीले नेगेटिभ बनाउँछौँ, सकियो, वाइलाई नचलाउने। वाइमा चाहिँ -4 कमा -8, एक्सलाई पोजिटिभ बनाइदिने किनकि त्यहाँ नेगेटिभ छ, त्यति गरे पछाडि सकियो। यो नेगेटिभ छ, यसलाई पोजिटिभ बनाउने, सकियो है। अनि जेडमा चाहिँ 3 कमा -5 भनेपछि वाइ एक्सिसबाट यसलाई लग्ने बेलामा के हुने भयो त? जेड, यसलाई नेगेटिभ बनाइदिने, सकियो है, अरू कुरा छुनु परेन। ल, अर्को क्वेसन पनि ठ्याक्कै यस्तै छ, त्यही भएर मैले यसलाई नै मिलाएँ। यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि अर्को क्वेसनमा चाहिँ यो चाहिँ के भनेको छ, केमा चाहिँ -5 कमा 4 दिएको छ, एलमा चाहिँ 2 कमा 6 दिएको छ एन्ड एममा चाहिँ 3 कमा -3 दिएको छ। Are the vertices of this this this. अब के को लागि चाहिँ त्यही हो, वाइ एक्सिसबाट लग्ने बेलामा एक्सलाई पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ। यहाँनिर नेगेटिभ छ, यसलाई मैले पोजिटिभ बनाइदिएँ, कुरा सकियो। 2 कमा 6 वाइ एक्सिसबाट लाने हो भनेदेखि पहिला सुरुमा के गर्ने, 2लाई मैले -2 बनाउनु पर्यो, सकियो। बस यहाँनिर हामीले यो 3लाई -3 बनाउँछौँ, सकियो है, सकियो, सकियो है। ल, यो भइसके पछाडि अब ई नम्बरमा जाउँ। ई नम्बरमा ई भनेको -1 कमा -3 दिएको छ, एफ भनेको -4 कमा 5 भनेको छ एन्ड जी भनेको 2 कमा 2 भनेको छ। Are the vertices of triangle EFG. Find the coordinates of the vertices of triangle E dash F dash G dash under the reflection, र डबल रिफ्लेक्सनको कुरा छ, अबाउट पहिला सुरुमा एक्स एक्सिसबाट, अगेन फेरि पनि find the coordinate of the vertices under the reflection about y axis। ल, यसले के भन्न खोजेको हो भन्दाखेरि पहिला हामीले, जस्तै म यहाँ पहिला लिस्ट गर्छु, ई एफ र जी भनेको हाम्रो भर्टिसेसहरू छ। ई भनेको -1 कमा -3 छ, यो भनेको -4 कमा 5 छ, यो भनेको 2 कमा 2 छ है। पहिला यसलाई हामीले केबाट चेन्ज गर्नु पर्यो? अन्डर एक्स एक्सिसबाट। यहाँबाट हामीले ई ड्यास, एफ ड्यास र जी ड्यास निकाल्न सक्छौँ। यो चाहिँ केबाट आउँछ? एक्स एक्सिसबाट आउँछ है। यो आइसके पछाडि हामीले के गर्छौँ त? यो आइसके पछाडि यहाँबाट आएको जुन कोअर्डिनेट आउँछ त्यो कोअर्डिनेटलाई फेरि हामीले केबाट चेन्ज गर्नु पर्यो? त्यसलाई फेरि हामीले वाइ एक्सिसबाट चेन्ज गर्नु पर्यो। फेरि वाइ एक्सिसबाट गरेर चाहिँ हामीले लास्टमा फाइनल्ली के निकाल्ने भयौँ? वाइ एक्सिसबाट है, वाइ एक्सिसबाट गरेर फाइनल्ली हामीले ई को डबल ड्यास है, यो ड्यासको फेरि पनि गएपछि डबल ड्यास हुन्छ, एफको डबल ड्यास र जीको डबल ड्यास, यो भ्यालुहरू हामीले निकाल्ने हो र यो केही पनि गाह्रो छैन। हेर्नुहोस् है, एक्स एक्सिसले के गर्छ? एक्सलाई छुँदैन, वाइलाई पोजिटिभ छ भने नेगेटिभ बनाउँछ। यहाँनिर नेगेटिभ छ, यसलाई मैले पोजिटिभ बनाउने हो, अरू केही पनि छुनु पर्दैन। यसलाई मैले के बनाएँ? यो नेगेटिभ छ, यसलाई मैले पोजिटिभ बनाएँ, अगाडिकोलाई मैले छोइनँ। यो पोजिटिभ छ, यसलाई मैले नेगेटिभ बनाएँ, अगाडिकोलाई मैले केही पनि गरिनँ।
अगाडिकोलाई केही पनि गरिनँ, पछाडिको चाहिँ पोजिटिभ थियो, यसलाई मैले नेगेटिभ बनाएँ, कुरा सकियो है। ल अब हामीले यसैलाई वाइ एक्सिसबाट घुमाउनु पर्दाखेरि फेरि वाइ एक्सिसबाट यो के हुन्छ म प्र्याक्टिकल्ली पनि देखाउँछु। अब हेर्नुहोस् है, अब फेरि यहाँनिर के छ, यो यसमा चाहिँ के हुन्छ, यसले वाइलाई छुँदैन, एक्सलाई पोजिटिभ छ भने नेगेटिभ बनाउँछ, नेगेटिभ छ भने पोजिटिभ बनाउँछ, त्यति हो यसको काम। एक्स यहाँनिर नेगेटिभ छ, यसले एक्सलाई पोजिटिभ बनायो, वाइलाई छोएन। वाइ भनेको यहाँदेखि आउने हो है, यहाँदेखि 3 जस्ताको तस्तै भयो। त्यस पछाडि -4, -4 यसलाई +4 बनाउँछ, यो -5 जस्ताको तस्तै राख्छ, यो 2लाई यसले -2 बनाउँछ, यो -2लाई यसले जस्ताको तस्तै राख्छ। ल यो भयो। यसले भन्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि फिगरमा, डायग्राममा हेर्नुहुन्छ भने म डायग्राममा बुझाउँछु यो कुरा। यो एउटा हुन्छ र हामीलाई दिएको फिगर भनेको चाहिँ कस्तो फिगर हो भन्दाखेरि क्वेसनले दिएको चाहिँ यो -1, -3 भनेको यो पोइन्ट हुन्छ, अनि -4, 5 भनेको चाहिँ यो पोइन्ट हुन्छ, अनि त्यस पछाडि 2, 2 भनेको चाहिँ यो पोइन्ट हुन्छ है। यो एउटा फिगर दिएको छ हामीलाई। यो फिगरलाई हामीले पहिला सुरुमा केबाट रिफ्लेक्ट गर्नु पर्यो, एक्स एक्सिसबाट, भनेको यो लाइनको आधारमा यसलाई रिफ्लेक्ट गर्नु पर्यो। यसले गर्दाखेरि हाम्रो इमेज, पहिला इमेज भनेको यो एक्स एक्सिसले जति माथि छ त्यति तल, जति तल छ त्यति माथि पुर्याउने हो। भने पछाडि यसले पुऱ्यायो एउटा पोइन्ट यहाँ पुऱ्यायो, यसको पोइन्टलाई कहाँ पुऱ्यायो, यहाँनिर पुऱ्यायो, र यसको पोइन्टलाई कहाँनिर पुऱ्यायो त, यहाँनिर पुऱ्यायो, यहाँनिर पुऱ्यायो है। यति गरिसके पछाडि अब यसलाई हामीले कनेक्ट गऱ्यौँ भने यो चाहिँ के बन्यो, त्यसको इमेज बन्यो है। पहिलोको इमेज यस्तो बन्यो। अब यसैलाई हामीले के गर्नु छ त, यसैलाई हामीले फेरि, सरी यहाँनिर एउटा मिस्टेक पो भयो क्या हो, 2, 2 भनेको त यहाँ त होइन नि त, 2, 2 भनेको यहाँ हुन्छ है, 2, 2 भनेको यहाँ हुन्छ, सरी मिस्टेक भएछ, यो यहाँ हुन्छ, यो आयो, सरी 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 सरी, यो त्यहाँ गयो, त्यो त्यहाँ गयो, अर्को चाहिँ -3 भनेपछि यहाँ आयो, यो चाहिँ हो है, यही नै हो नि, एकचोटि हेरौँ है, -1 र 3, अनि त्यस पछाडि माइनस त्यो र 5, अनि 2 र 2, ठिक छ, यो भयो है। यो भइसके पछाडि अब यसलाई हामीले केले चेन्ज गर्छौँ, फेरि एक्स एक्सिसले चेन्ज गर्छौँ। एक्स एक्सिसले भयो, अब वाइ एक्सिसले, वाइ एक्सिस भनेको यो लाइनसँग with respect to this line यसलाई चेन्ज गर्नुपर्ने, कसलाई, यो पिङ्कवालालाई है, पिङ्कवाला। अब एक्स एक्सिस वाइ एक्सिसले के गर्छ, जति राइटमा छ त्यति लेफ्टमा, 2 स्टेप यता आयो, 2 स्टेप यहाँ आउँछ यो। अब यो के छ, यो लेफ्टतिर आयो, कति स्टेप लेफ्टमा आयो, 1 2 3 4 स्टेप्स, 1 2 3 4 स्टेप्स यो यहाँ आयो। त्यसै गरी यो चाहिँ कति स्टेप्स यता गयो, 1 स्टेप यता गयो, यसलाई 1 स्टेप यहाँ ल्याउने। यो चाहिँ हाम्रो के भयो त, चाहिएको फिगर चाहिँ खासमा यस्तो हुन्छ र हाम्रो क्वेसनले भनेको फिगर चाहिँ एक्चुअल्ली यस्तो हुन्छ है। त्यो डबल ड्यास भन्थ्यो नि, हो त्यो डबल ड्यास भनेको चाहिँ यो फिगर, यो ब्लू कलरको फिगर चाहिँ हामीले एक्चुअल्ली सोधेको हो क्वेसनले र त्यो हामीले बनायौँ है। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ, क्वेसन नम्बर एफमा, जसको क्वेसन चाहिँ लगभग त्यही यो अगाडिकै सँगै एउटै एउटै नै छ, सो मैले यसैलाई मिलाएँ। यो छ है, र यसमा चाहिँ हामीले यसलाई हटाउँ, यसलाई हटाउँ, यसलाई हटाउँ। पहिला सुरुमा के भनेको छ, are reflected under the X axis then about, पहिला एक्स एक्सिस अनि वाइ एक्सिस भने पछाडि कुरा ठिकै नै छ। यसलाई नै मैले क्वेसनले चाहिँ अलिकति अर्कै तरिकाले भनेको छ, तर भन्न खोजेको एक्चुअल तात्पर्य के हो त्यो कुरा म यहाँनिर देखाइदिन्छु। क्वेसन एउटै नै हुन्छ है। त्यस पछाडि are the vertices of triangle ABC. Find the coordinates of this, this, this. पहिला सुरुमा यसको पत्ता लगाउनु पर्यो। अब त्यो पत्ता लगाउनै पर्छ, त्यही भएर नै मैले यो राखी नै दिएँ।
ट्राइएङ्गल एबिसीको नलगाइकन हामीले A dash B dash, A double dash B double dash C double ड्यासको निकाल्न सक्दैनौँ हैन। त्यही भएर ए बी सी, ल कुरा उही नै हो है। अब हामीले यहाँनिर के भन्छौँ त, हामीसँग ए बी र सी भन्ने तिनवटा पोइन्टहरू हुन्छ। एउटा हुन्छ 2, -7, अर्को हुन्छ -3, -6, अर्को हुन्छ -4, -2। यसलाई हामीले पहिला एक्स एक्सिसबाट गर्न भनेको छ। एक्स एक्सिसबाट ए ड्यास बी ड्यास र सी ड्यास निकाल्छौँ, तिनटैको निकाल्छौँ है। अनि त्यस पछाडि यहाँबाट हामीले के निकाल्छौँ त, यहाँनिर केही भ्यालुहरू आउँछ। यसलाई फेरि हामीले वाइ एक्सिसबाट रिफ्लेक्ट गर्दाखेरि यसले के दिन्छ, A double dash B double dash र सी डबल ड्यास दिन्छ र हामीले यही भ्यालु चाहिँ खोजिरहेको छौँ। यो भयो है। ल अब एक्स एक्सिसले के गर्छ, एक्सलाई छुँदैन, वाइलाई चाहिँ नेगेटिभ छ भने पोजिटिभ, पोजिटिभ छ भने नेगेटिभ बनाउँछ। त्यही भएर त्यहाँ भएको -7लाई मैले यसलाई के गरेँ, 7 बनाएँ। -6लाई मैले 6 बनाएँ, अगाडिकोलाई मैले छोइनँ। 2लाई मैले -2 बनाएँ, अगाडिकोलाई मैले छोइनँ। अब वाइ एक्सिसले के गर्छ, वाइ एक्सिसले चाहिँ एक्सलाई छुँदैन, सरी वाइलाई छुँदैन, एक्सलाई चाहिँ पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई पोजिटिभ बनाउँछ। -2 बनाएँ, 7लाई केही पनि गरिनँ। 3 बनाएँ, 6लाई केही पनि गरिनँ। 4 बनाएँ, -2लाई केही पनि गरिनँ। र हामीलाई चाहिएको triangle A double dash B double dash C double dash भनेको चाहिँ के हुन्छ त, -2, 7, 3, 6, 4, -2 चाहिँ हाम्रो एन्सर हुन्छ है। ल यति गर्नुभयो भने तपाईँहरूले यो पनि सकाउनुहुन्छ। ल हाम्रो रिफ्लेक्सन चाहिँ सकियो है। अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अब त्यहाँनिर अरू के के छ त्यो कुराहरू हेरेर सल्भ गर्नेछौँ। अब रोटेसन सकेसम्म हामीले यसमै गर्नेछौँ है। अब जहाँसम्म मलाई लाग्छ यो प्रोटेक्टरहरू यताउता देखाउनुपर्छ, त्यो चाहिँ सायद यो डिस्प्लेमा सम्भव हुँदैन। सो मैले तपाईँहरूलाई यो कुरा स्किप गरेर एङ्गल्स पढाउन पनि सक्छु है। त्यसको लागि अब के हुन्छ तयारी भएर बस्नु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.